सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। आज म लगभग हप्ता दिनपछि मात्रै एउटा यो मौरीको भिडियो बनाउन गइरहेको छु। आजको मौरीको भिडियो बनाउने क्रममा मेरो विषय के छ भन्नुहुन्छ भने साउन महिनामा हामीले मौरीको लागि के के गर्नुपर्छ त भनेर यिनै कुराहरू म पुराना कृषकज्यूहरूलाई त जानकारी पक्कै पनि होला, नयाँ कृषकज्यूहरू जो हुनुहुन्छ उहाँहरूको लागि जानकारी गराउन गइरहेको छु। हुन त पुराना कृषकज्यूहरूले पनि भुल्नुभयो भने काम लाग्ने छ, त्यही भएर म आज चाहिँ भिडियो ढिला नगरिकन बनाउन गइरहेको छु। हजुरहरूले ध्यानपूर्वक हेरेर सुन्नुहोला, आखिरीसम्म मतलब लास्टसम्म हेर्नुहोला, नत्र भने फेरि बुझिँदैन। बिचैमा छोड्नुभयो भने के गर्नुपर्ने के गर्नु नपर्ने थाहा हुँदैन। त्यस कारणले अनि हाम्रा मौरीका घारहरू फेरि बिग्रिन सक्छन्। कृषकज्यूहरू, म यहाँहरूलाई के भन्न चाहेँ भने सर्वप्रथम हामीले साउन महिनामा गर्नुपर्ने के के हो त मौरीको लागि? किनभने यो मौरीको लागि यो साउन र भदौ लगभग असोज 15सम्म पनि मौरीलाई निकै गाह्रो हुन्छ। गाह्रो हुने कारण यति हो कि यो समय भनेको बर्खाको समय हो। बर्खाको समयमा बढीभन्दा बढी पानी पर्छ। पानी पर्दाखेरि यो जुन वनस्पतिमा हुने जुन मौरीको लागि चाहिने पुष्परस भयो, परागहरू भयो, यो पानीले पखाल्छ। पानीले पखाल्ने भयो हुनाले निकै कम पाइन्छ चरण। त्यसै कारणले अनि हामीले मौरीलाई राम्रोसँग हेरचाह गर्नुपर्छ। के के कुरामा भने पहिला सर्वप्रथम त मौरीको घारको वरिपरि झारपात के के छ त्यसलाई उखेल आखेल पारेर सफा राख्ने कार्य गर्नुपर्छ। अनि अर्को कुरा, यदि हाम्रो पुरानो काठ छ, कुनै ओस आउने काठको घारहरू बनेका छन् भने त्यस्ता घारहरूमा फेरि पानी ओसको कारणले, चिसोको कारणले भित्र ढुसी लाग्ने कार्य सुरु हुन्छ र त्यो ढुसी लाग्यो भने एउटा गन्ध आउँछ अनि चिसोपना हुन्छ, मौरीले फेरि गृह त्याग गरेर जाने क्रम पनि सुरु हुन्छ। त्यसै कारणले हजुरहरूले के गर्नुपर्छ त भन्दा मौरीको घारलाई सुक्खा राख्ने कार्य गर्नुपर्ने हुन्छ। सुक्खा राख्न कसो गर्ने त भन्दा हामीले घाम लागेको बेलामा जुन मौरीको घारलाई हामीले ओत दिएर राखेका हुन्छ, कुनै प्लास्टिक या टिनका पाटाहरू, तिनलाई निकालिदिने र अनि चाहिँ त्यो घामले सुक्छ र ओभाउँछ। यदि त्यति गर्दा पनि घार सुक्खा भएन भने सानो कपडा, जुन सुतीको कपडाले घारको भित्रपट्टिका भागहरू, भित्ताहरू पुस्ने, आसन बोर्ड राम्रोसँग सफा गर्ने गरेर पनि हामीले चाहिँ घारलाई सुक्खा राख्नुपर्ने हुन्छ। किनभने मैले यहाँलाई भनिसकेँ, चिसो लाग्यो भने मौरीले घार गृह त्याग गर्नु पनि सक्छन् र चिसो लाग्न साथ मौरीलाई विभिन्न किसिमका रोगहरू र विभिन्न किसिमका चाहिँ यी शत्रु किराहरूले आक्रमण पनि गर्न सक्छन्। त्यसकारणले यो समयमा फेरि एउटा कुरा के छ भन्नुहुन्छ भने अरिङ्गलको पनि प्रकोप बढी हुन्छ। यो समयमा पनि अरिङ्गल भयो, अब यो माकुरा भयो, पुतली भयो, म्याउसुलो भयो, साङ्ला भयो भनेर साध्यै छैन, धेरै किसिमका शत्रुहरू मौरीलाई आक्रमण गर्न खोज्छन्। यसमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। कसरी हुन्छ मौरीलाई शत्रुहरूको आक्रमणबाट हामीले बचाउनु पर्छ। अनि अर्को कुरा त फेरि के छ भन्नुहुन्छ भने मौरीमा मैले अघि पनि भनिसकेँ, वनस्पतिमा भएको पराग र पुष्परस त पानीले पखाल्ने गर्छ, त्यसै कारणले चरणमा कमी आउने हुन्छ। त्यस कारणले भित्र महको अवस्था कस्तो छ, परागको अवस्था कस्तो छ हामीले राम्रोसँग जाँच गरेर यदि महको अवस्था परागको अवस्थाहरू कम छ भने रानुले फेरि फुल पार्ने एकदमै कम गर्छ, धेरै कम गर्छ। त्यसै कारणले रानुलाई बराबर राम्रोसँग फुल पार्न लगाउनका लागि हामीले कृत्रिम आहारको व्यवस्था पनि गर्नुपर्छ। कृत्रिम आहारमा हामीले ल्याक्टो पनि तयार गरेर दिन सकिन्छ र चिनी चास्नी पनि हामीले चाहिँ दिन सकिन्छ। यी दुई प्रकारले हामीले मौरीलाई खानाको चाहिँ पुरा चाहिँ व्यवस्था गर्न सक्छौँ। यति भइसकेपछि बल्ल रानुले राम्रोसँग फुल पार्छिन्। किनभने जब तक चाकामा परागको मात्रा कमी हुन्छ तब रानुले फुल पार्ने कार्य निकै कम हुन्छ। त्यस कारणले अब रानुको अवस्था पनि कस्तो छ हामीले हेर्नुपर्ने हुन्छ समय समयमा, किनकि अब रानु फेरि हामीले अवलोकन गर्ने समयमा रानु अपाङ्ग पनि हुनसक्छ, घाउचोट पनि लाग्न सक्छ। त्यस्तो अवस्था भयो भने यो समयमा फेरि किनभने भाले उत्पादन हुँदैन, बिना घारविहीन रानुविहीन घार यदि भयो भने फेरि मौरी बितपातै हुन सक्छन्। त्यसै कारणले हजुरहरूले राम्रोसँग ध्यान पुर्याएर अवलोकन गर्ने गर्नुहोला। हामीले भनिसक्यौँ। फेरि एउटा कुरा, मह यो जुन छाउरा कक्षमा जुन महको मात्रा कहिलेकाहीँ बढी पनि हुनसक्छ, ओहो मह रहेछ भनेर हजुरहरूले फेरि मह काट्ने चाहिँ काम नगर्नुहोला यी महिनाहरूमा, किनभने असार, साउन, भदौ यी 3 महिनामा त्यहाँभित्र भएको महहरू तिनै मौरीको लागि धेरै आवश्यक पर्छ। मैले फेरि पनि भन्छु, मात्र यो परागको चरणको कमीको कारणले भित्रको मह खाने गर्छन् मौरीले, किनभने त्यो नभएको बाहिरको चरणको कमी भएको बेलामा खाने भनेरै मौरीहरूले जम्मा गरेर राखेको मह हो। त्यस्तो महलाई हामीले बाहिर निकालेर हामीले खानु झिक्नु हुँदैन। अब अर्को कुरा चाहिँ के भयो त भन्दा हजुरहरूले अब यो बर्खामा चाहिँ प्लास्टिक अथवा छानो टिनका पाताहरूले घारलाई राम्रोसँग ओतेर राख्नुपर्ने हुन्छ। यो त यहाँहरूलाई थाहै छ, किनभने अब यदि अब कसै कसैले त ओत्ने चलन पनि मैले देखिनँ। धेरै धेरै घार मौरी पाल्ने मान्छेहरूले उहाँहरूले चाहिँ जेसुकै होस् भनेर टक्क ढकन मात्रै लगाएर राखेको पनि मैले देखेको छु। तर हामीहरू अब घार बचाउन यदि हामीलाई घारको लामो समयसम्म टिकाउन यदि हामीलाई इच्छा छ भने हामीले घारलाई ओत दिन एकदम आवश्यक छ भन्ने कुरा पनि मैले यहाँहरूलाई जानकारी गराएँ। यति हुँदाहुँदै पनि जब हामीले यो असार त सकि नै सक्यो, अब यो साउन महिनामा गर्नुपर्ने कार्यहरू मैले भनिसकेको थिएँ यहाँहरूलाई। साउन महिनामा यदि मैले भनेको कुराहरू यदि गर्नुभयो भने मौरीलाई हामीले राम्रोसँग बचाउन सकिन्छ र मौरीको घारलाई मजबुत राख्न सकिन्छ भन्ने कुरा मैले यहाँलाई जानकारी गराएको छु। यति भनिसकेपछि पनि हजुरहरूले ध्यान दिनु भएन भने फेरि यो बर्खामा मौरीहरूले गृहत्याग गर्ने कार्य हुन्छ। गृहत्याग गर्ने कारण भनेको मैले यहाँलाई भनिसकेँ, रोगले अत्याउने अनि शत्रुका आक्रमणले आत्तिने मौरी, अनि चरणको कमी भएको कारणले, अनि भित्र चाहिँ यदि मह छैन भने, पराग छैन भने पनि मौरीहरूले गृहत्याग गर्ने गर्छन्। त्यसै कारणले हजुरहरूले राम्रोसँग मौरीमा ध्यान दिनुहुन आग्रह गर्दै अरू मौरीका बारेमा यहाँहरूलाई केही जानकारी आवश्यक छ भने यहाँहरूले हामीलाई 9860531224 मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूबाट म यो भिडियोको लागि बिदा चाहन्छु। हस्त नमस्कार।